Hi everyone, welcome to my new vlog. अनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि आज चाहिँ मेरो अफ हो गाइज। अनि म चाहिँ आज घरमा बसिसकेपछि केही न केही बनाउन मन लाग्यो, त्यही भएर म चाहिँ आज आलुपरौठा बनाउँछु भनेर सोचिरहेको छु। अनि चिसो पनि छ, आज पानी परिरहेको छ, चिसो छ, त्यही भएर अनि आलुपरौठा बनाउँदैछु गाइज। अब हेरौँ, म आलुपरौठा बनाएको सबै देखाउँछु, कसरी बनाउँछु, के के बनाउँछु भनेर। हेलो गाइज, म चाहिँ अब पिठो मुछ्दैछु। म चाहिँ हल्का जुवानो राखेर पिठो मुछ्न गइरहेको छु। अनि म चाहिँ अब घिउ तताएँ, किनभने घिउ हालेपछि चाहिँ मिठो हुन्छ नि त, त्यही भएर घिउ हाल्न रेडी भइसके गाइज। घिउ चाहिँ म प्लेटमा निकालेर पिठो मुछिरहेको छु, तर यो पिठो मुछ्न कति गाह्रो यार। यस हाई गाइज, हामी चाहिँ बसेर टिभी हेरिरहेको छौँ। हेलो, के छ?
ठिक छ।
हाई त बिचमै रोक्यौ त।
हाई, ठिक छ, एकदम यस्तै छ है।
आलु पनि रेडी गरिसके। अनि यसको लागि खुर्सानी, धनियाँ अनि प्याज दुई ठाउँमा राखेको छु, किनकि पहिले राखिसकेको थिएँ, त्यसमा मैले रेडी गरिसकेँ। अब चाहिँ म सबै मिक्स गर्छु अनि म मिक्स गरेको पनि हजुरलाई देखाउँछु। अनि त्यसपछि सबै कुरा राखेर मैले प्याज, धनियाँ सबै म मिक्स पालै पालो राख्न थालेँ। अनि सबै मिक्स गर्दा दामी भइरहेको थियो। अनि म चाहिँ एकदमै एक्साइटेड थिएँ, किनभने कस्तो बन्छ भनेर पनि, प्लस मिठो भइरहेको थियो, भोक लागिरहेको थियो नि त, त्यही भएर। अनि हेर्दा हेर्दा मिठो पनि भइरहेको थियो, अनि काट्न पनि झ्याउ लागिरहेको थियो। अल्छी गर्दा गर्दै बन्न पनि राम्रै बन्यो जे होस्। अनि अब चाहिँ मैले चाहिँ के सोचिरहेको थिएँ, अब खानेकुराहरू यस्तै गरेर बनाउँछु अनि भ्लगमा राख्छु भनेर सोचिरहेको छु गाइज। म अझै पनि अरू अरू पनि हेरौँ, अरू पनि बनाउँदै जान्छु होला। म बेला बेलामा खानेकुराहरू चाहिँ बनाइरहेको हुन्छु नि त, अनि त्यसको चाहिँ भ्लगमा चाहिँ राख्छु, पक्कै पनि म लिन्छु अब पनि, त्यही सोचिरहेको छु। त्यही हो, मिठो भइरहेको थियो। म चाहिँ त्यसलाई आलु मेस गर्दै त्यसमा राख्दै गरिरहेको थिएँ, किनभने त्यो एकै ठाउँ मिक्स गर्नलाई पनि सजिलो। पहिले मिक्स गऱ्यो भने चाहिँ, आफूले हातले मिक्स गऱ्यो भने चाहिँ पछि मिक्स हुँदा चाहिँ राम्रो हुँदो रहेछ, धेरै नै मिक्स गर्नु चाहिँ नपर्दो रहेछ, त्यो चाहिँ सजिलो हुँदो रहेछ। अनि म चाहिँ मजाले मिक्स हानिरहेको छु। त्यो एकदमै मिठो भइरहेको थियो, एकदमै मिठो भयो गाइज। अझ दहीसँग खान त बेस्ट हुन्छ यो। हजुरहरू पनि ट्राई गर्नु एकचोटि, एकदमै मिठो हुन्छ दहीसँग चाहिँ स्पेसली। एभ्रिवान, म चाहिँ अब मसला राख्न गइरहेको छु गाइज। अनि मसला राखेर स्वाद अनुसारको मसला, स्वाद अनुसारको नुन, अनि त्यसपछि स्वाद अनुसारको चिल्ली पाउडर राख्छु। अनि म थोरै चाट मसला पनि राख्छु गाइज। नो चाट मसला ए रहेछ, अनि चाट मसला त यता पो रहेछ, हल्का चाट मसला यता अर्को राखेँ मैले, त सकिया रहेछ, त्यही भएर। अनि यो चाहिँ गरम मसला हो, गरम मसला नि थोरै राखिदिएँ मैले। अनि म चाहिँ गाइस कहिले पनि नछुटाउने भनेको टिमुरको धुलो। म चाहिँ यो टिमुरको धुलो चाहिँ केमा पनि छुटाउँदैन, चटपटेदेखि लिएर एभ्री कुराहरूमा, एभ्री खानेकुरामा टिमुरको धुलो चाहिँ म राखि नै रहेको हुन्छु हरेक कुरामा, जस्तै चिकनमा सबैमा लगभग म चाहिँ हालेर हुन्छु। अब यसलाई चाहिँ मैले मजाले मिक्स हान्छु। खै यसो छ न त, मजाले मिक्स हान्छु म्यास गरेर।
अनि तर यो चाहिँ यस्तो पनि हुँदो रहेछ, लगभग हुन्छ नि पानीपुरीको पनि लगभग एउटै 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 देखिने। यहाँ आएर देखाउन, यस्तो हेर्दा राम्रो देख्यो। अब म चाहिँ पिठो बेल्नतिर लागेँ। अनि त्यसपछि एउटा यो भयो, यसमाथि अर्को मसिनो गरेर त्यसमाथि म राखिदिन्छु गाइज। यसरी हाम्रो आलुको मिक्स त्यहाँ छ। अनि म चाहिँ पिठो रोटी बेल्दैछु गाइज। मलाई गोलो बनाउन त आउँदैन राम्रोसँग, कहिले त राम्रो बन्छ, कहिले चाहिँ बाङ्गे टेङ्गे फट्याङ फटुङ बनिदिन्छ। यसमा चाहिँ मेरो अब चाहिँ म यो राख्दैछु गाइज आलु यसरी। अब म आलु राख्नलाई चाहिँ कन्जुसाइ गर्दिनँ। कस्तो लाग्यो गाइज मेरो जोक्स? अब यसलाई यसरी माथिबाट ढ्याप्प पारिदिन्छु अनि
अनि ठ्याप्प लाएर।
ढ्याप्प लाएर के राख्नु रे, ढ्याप्प लाएर फ्रेम गरेर राख्नु, ढ्याप्प लाएर भने जस्तै मैले यसमा ढ्याप्प लाएर राखिदिएँ है त गाइज। आलु रोटी बनाइसक्यौँ। हजुर देख्न सक्नुहुन्छ हामी चाहिँ रोटी बनाइसक्यौँ। अनि त्यसपछि म चाहिँ यसलाई फर्काउन गइरहेको छु। यति धेरै रोटी बन्यो गाइज है, अनि हेर्दा पनि राम्रै भएको छ।
Oh my goodness guys, look at my roti paratha. Oh my god, यस्तो दामी भइरहेको थियो, हेर्दा त यति मिठो छ, खाँदा कस्तो होला। उफ, खाना त मैले खाइसकेँ नि, हिजै खाइसकेँ, बल्ल भिडियो पो आज एडिट गरिरहेको छु।
मिर्च थिचाउनु पर्छ होला।
नुन कम छ।
छैन, के डिफरेन्स छ बेबी?
थिचाउनु पर्दैन।
छ कि छैन भन भन।
छैन।
नुन कम छ अरे, मैले त धन्न नुन राखेको छु यार। दहीसँग खाऊ न। नराम्रो भएको। पहिला के बाबाले हामीलाई होइन यस्तो बनाएर कि बाबाले बनाउनुहुन्छ क्या। बाबाले आज आलुपरौठा बनाउने म बनाउँछु भन्नुहुन्थ्यो। अनि यति धेरै म त अनि हामीले परोठा बनाउनु राख्यो, घरैभरि धुवा चौँ भएको छ नि।
धुवा लक्क।
अनि नेपालमा धन्न त्यो अलार्म सिस्टम छैन नि त। त्यो अलार्म सिस्टम हुने भन्दा अलार्म बजेर 2 सेकेन्डमा नेपालमा त सबैको फाइन पर्थ्यो होला। अनि बिचरा बाबाले बनाउने अर्को कोटा हामीले चाहिँ खाँदै, किनकि परोठा त बाबाले आफै बनाउनुहुन्छ क्या, बनाउनु खोज्ने क्या।
यो किन मिक्स नगरेको?
होइन।
नै मैले तिनवटा माथि माथि मात्र त।
गर न। तर म एकचोटि याद छ क्या बेबे, आलुपरौठा बनाएको दिन न। शोभा, म, दिपेश होइन सबै थियौँ क्या। मम्मी बाबा काठमाडौँ जानुभएको थियो क्या, गुल्मी जानुभएको थियो, खै होइन बिर्सेँ म होइन।
बनाएको चाहिँ कहिले?
बनाएको तिनजना मिलेर, शोभा, म, दिपेश होइन बनाएको। एकजना भिनाजु आउनुभयो, त्यो भिनाजु बितिसक्नुभयो है। अनि ठ्याक्क यहाँ गनेर बनाइ।
ए, मैले चाहिँ ध्यान भन्दैन।
होइन, मेरो खानु भएन कि गिनेर बनाइराख भन। त्यो बिहान त बेलाको बेला खाना खाने बेलामा आउनु
यो कहानी त मैले सुनेको।
शोभा र म त रिसाएर मैले सोचेको दुई तिनवटा खानु यस्तो हाँस उठ्दो कहानी। लास्टको कमले खान किन?
छ नि, मैले तर यो कहानी त सुनेको थिएँ, त्यही भएर अहिले
त्यो त्यहाँ आँसु आएन। सुनेको थियौ? कहिले सुनाएको थिएँ मैले? कहिले बेबी?
लाइक 6 महिना अगाडि।
Is it?
के हो यो?
के हो?
आलु छ नि त्यहाँ।
कहाँ त्यहाँ राखेको त फेरि?
बाँकी छ भने पछि निकाल्नु।
तिम्रो क्यामेरामा कस्तो देखिन्छ थाहा? त्यहाँबाट झिकेर यहाँ राखेको जस्तो देखिन्छ। के राखेको जस्तो?
होइन, उता पनि राखेको छु। अनि मैले भने उता छेउमा छ। त्यस्तो ध्यान दिएर पनि कसले हेर्छ र?
ओके गाइज, अनि हामी चाहिँ परोठा बनाएर खायौँ, टन्नै खाएर बस्यौँ। अनि मिठो पनि भयो गाइज, कस्तो मिठो भइरहेको थियो। ओके, म फेरि अर्को भ्लग लिएर आउनेछु। Thank you so much for watching guys. Okay, bye.